बाठो जस्तो भएर हे हे कुराउटे सरकार, हे यो नगर बाबु हतियार तेरा कञ्चटमा। राजेन्द्र दाई भनेको त छ नि 88 कुमाइयो यो राजेन्द्र दाई भनेको त यस्तो तरिकाले गेम खेल्छ, लुतुक्क माल खान्छ, यस्तो तरिकाले गेम खेल्छ, लुतुक्क माल खान्छ। कम्मल थापालाई थाहा छ कसरी खाँदैछ, उता कम्मर थापालाई डाह लाग्दैछ, अहिले राजेन्द्रले लिँदैछ है माल। थियो त्यहाँ मेन उसको पछाडि जाने आऊ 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 भन्दै भाग्दै थियो नि, हेर कमान्डर तिमीहरूलाई हाँस उठेन, व्यवस्था चेन्ज गर्न राजा ल्याएर राखिदिने त्यो दिन मेरी आमा पुरा घुँडा।
रविजी, अब देशमा फेरि राष्ट्र संस्था आउने हो?
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई त्यो हिजोको लडाइँमा त तपाईँहरू पनि क्यामेरा लिएर हिँड्नुहुन्थ्यो कि हुन्न त्यो मलाई थाहा थिएन, तर अवश्य पनि तपाईँहरू पनि सामेल हुनुहुन्थ्यो, तपाईँहरू पनि नेपाली हो नि त। भने एउटा कुरा तपाईँहरूलाई म सोध्न चाहन्छु, मजाक हो यो बच्चाले भाँडाकुटी खेले जस्तो हो यो। देशको व्यवस्था चेन्ज गर्नको लागि तपाईँको दिनकै हुन्छ जुलुस, दिनकै हुन्छ आन्दोलन, दिनकै हुन्छ नारा। व्यवस्था चेन्ज गर्नको लागि तपाईँको यो देशमा कति नेपाली जनताले खुनको बलिदान दियो, कसरी आउँछ भने तपाईँ राजा बन्ने म राजा बन्ने यो व्यवस्थामा छ।
होइन, ठ्याक्कै भन्नु न, आउँछ कि आउँदैन?
व्यवस्था सबैमा राम्रा छन्, तिनलाई चलाउने मुखिया गतिला थिएनन्। अब यही व्यवस्थालाई अगाडि बढाएर यसैमा बसेर रमाएर अवस्था चेन्ज गर्ने चाहिँ हाम्रो काम हो। हेर्नु मिडिया दाजुभाइहरू, हामी व्यवस्था विरोध। तपाईँलाई कस्तो लाग्छ यी दुई चारजना राजावादी रोडमा गर्दाखेरि ती किनेर ल्याएका ती बिहारका र उता जोगमुनी साइडका दिहाडीका मान्छे ल्याएर यहाँ ल्याएर उफार्दाखेरि तपाईँको राजा आउने हुन्? राजा कसका आउने हुन्? राजा जनताका लागि आउने हुन्, जनताले ल्याउने हुन्। दुर्गे परसाईले, ज्ञानेन्द्र साईले, राजेन्द्र लिङ्गदेनले, राणाले, मिश्रले ल्याएर दिँदा आफै जेलमा जानु पर्यो, थन्किनु परेको छ। राजा ल्याउने 70-80 जना थन्के, एउटा मेन गुन्डा नाइके फरार छ, कहाँ बसेर बोल्छ म 24 घन्टामा हाजिरी हुन्छु भन्छ।
होइन होइन, उहाँले त आउँछु भन्नुभयो त।
सुन्नु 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 सुन्नु, हो राजा ल्याउने यस्ता हुन्छ।
होइन, मानव अधिकार कर्मीको रहबरमा म सार्वजनिक हुन तयार छु।
ए सुन मिडिया दाजुभाइ, यो हाइलाइट गर, यो हाइलाइट गर, व्यवस्था चेन्ज गर्न हिँडेको कमान्डर फरार। ए तिमीहरूको कमान्डर राज्यसँग शर्त माग्दैछ, शर्त माग्दैछ, मलाई पक्रिन्छस् त यसरी पक्री, होइन भने म आउँदिनँ भनेर नातिले हजुरबुवालाई भन्दैछ।
होइन होइन
के हो यो व्यवस्था चेन्ज गर्न गएको तिमीहरूको कमान्डर? तिमीहरू पनि क्यामेरा लिएर कुद्दै थियो, धन्न तिमीहरूका छातीमा गोली लागेनन्। हेर तिमीहरूका कमान्डरले त तिमीहरूलाई त नाङ्गेदार बनाएर राज्यको चौथो अङ्गलाई गुडुङ्ग गोली हालेर जिउँदै जलाएर मारो।
होइन होइन, हिजोको दिनमा
यो पनि लोकतन्त्रले दिएको थियो दुर्गे परसाई।
रविजी,
अगर त छ नि राजाका पालामा यति गरेर तँलाई झुन्ड्याएर तेरा नाक कान काटेर तेरा लगेर गिद्धलाई मारिदिन्थे भतुवा भिजिलन्ते।
होइन
त्यही भएर म तँलाई भतुवा भन्छु।
रविजी, हिजोको दिनमा फरार त तपाईँको होइन, बिपी सुन्नु न, बिपी कोइराला पनि फरार थिए होइन तपाईँको, होइन होइन, अहिले दुर्गा प्रसाद भूमिगतै हो तपाईँको।
हाँस उठ्छ दुर्गे परसाईको कुरा गर भने क्या। सुन्नु, भूमिगत थिए, फरार थिएनन्। सो
त्यसपछि प्रचण्ड पनि होइन होइन, प्रचण्ड पनि भूमिगतै थिए होइन, पुष्पलालहरू पनि कुनै समय भूमिगतै थिए।
उहाँ इन्डियासँग गएर आइसी देऊ न। सुन्नु, कहाँ छ ऊ भूमिगत? ए भनेपछि भूमिगत हुने बित्तिकै इन्डिया जाने, इन्डियाकै राजा ल्याउने। हिजो प्रचण्डले चाहिँ इन्डियाको गणतन्त्र ल्यायो अरे, अनि दुर्गे परसाई चाहिँ कहाँको ल्याउन गएको राजा? हिन्दू राष्ट्रिय र राजा भन्ने बित्तिकै, हिन्दू राष्ट्रिय र राजा भन्ने बित्तिकै यो कुरा विचार गर्नु, यो देशका राजा 20 वर्ष 16 वर्षमै मारिदिने हुन्।
तपाईँले भन्न खोज्नुभएको कि इन्डियामा हुनुहुन्छ दुर्गा प्रसाई होइन?
त्यो हिसाबले गर्दा यी कोही राजावादी होइनन्, यी सबै गणतन्त्रबाट उछिटिएका छिटा फर्स्टेसनमा गएका हुन्। यिनको काम र बेरोजगारी र हाम्रा पुराने नेताले गरेको गल्तीका कारणले यो भए हो। यसलाई कुनै विरोध पनि मान्ने कुरा हुँदैन। यी कुनै व्यवस्था चेन्ज पनि गर, व्यवस्था त्यसै चेन्ज हुन्छ। यहाँ तपाईँले एउटा कुरा याद गर्नु मिडिया दाजुभाइ, राजा आउने कुरामा राजा ज्ञानेन्द्रले मात्रै बुझ्नु भएको छ कि अगर मैले मुख खोलेर यो काम गरेँ भने यहाँ 5 देखि 7 लाख मान्छेका मैले ओछ्यान लाउनुपर्छ, यो हुँदैन भनेर ज्ञानेन्द्र शाह चुप लाग्नु भएको छ। अब इन्डियाका केही ती युट्युबरहरूले उचाल्दैछन् नि, नेपालमा हिन्दू राष्ट्र मांग रही है, नेपाली लोग पूरे रोड में है भने दुर्गे परसाई जस्ता व्यक्तिहरू कमान्डिङ
होइन सुन्नु, अस्ति रविजी, होइन अस्ति सुन्नु, अस्ति लाइभ आउँदाखेरि होइन सुन्नु न, लाइभ आउँदाखेरि पृष्ठभूमिमा मन्दिरको थियो, धेरैले कहाँको मन्दिर हो पत्ता लगाउने कोसिस गरियो होइन, पत्ता लगाउने खोजियो, अड्कलबाजी गरे।
पृष्ठभूमि हेर्नु न दुर्गे परसाईको।
तर दोस्रो पटकमा लाइभ आउँदाखेरि तपाईँको क्रोमा के गरेर ग्रिन स्क्रिनमा अथवा क्रोमा के गरेर चाहिँ ल्याइयो भने सुन्नु न, उहाँसँग कि भिडियो बनाउने मान्छेहरू युट्युबरहरू पनि सँगै छ कि भनेर पनि धेरैले भने होइन।
सुन्नु सुन्नु, अनि आऊ आऊ भनेको एउटालाई त भनेको नि, त्यो मेन एउटा थियो त्यहाँ, मेन उसको पछाडि जाने आऊ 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 भन्दै भाग्दै थियो नि। हेर कमान्डर, तिमीहरूलाई हाँस उठेन, व्यवस्था चेन्ज गर्न राजा ल्याएर राखिदिने त्यो दिन। मेरी आमा पुरा घुँडा टेकाए। अनि घुँडा टेकाउन आएको मान्छे, म त के भन्छु भने लोकतन्त्र गणतन्त्रमा हेर साथीभाइ हो केसम्म देखियो, राज्यको प्रधानमन्त्रीले गोली हान्न सकेन विपक्षलाई, राज्यले केही गर्न सकेन, उल्टो विपक्षी आन्दोलनकारीले आएर दिनदहाडे पत्रकार जलाइदिए, भाटभटेनी लुटे, रक्सी लुटे, सुन लुटे, सिक्री लुटे, अनि भागे। हेर्नु, पाउरोटी लुटे।
पाउरोटी लुटे,
अनि यी राजावादी हुन्, यी फर्स्टेसन, यी खाना नपाएका घिन लाग्दा बिहार साइडबाट लिएर आएका थिए सबै दुर्गे पर्साईहरूले।
कसैले त हाफ प्यान्ट लुटे,
भनेको छ त दुर्गे पर्साईले, मैले चाहिँ होइन, राजावादीहरूले ज्ञानेन्द्र साई राजेन्द्र लिङ्गदेनहरूले चाहिँ किनेर मान्छे ल्याएका थिए भनेर। भने यी राजावादी होइन, यिनलाई लाज लाग्दैन? राजा ल्याउनुभन्दा अगाडि पहिला यहाँ वीरेन्द्रका हतियारा, परिवारका हतियारा ल्याएर नेपाली जनतालाई देखाओ, अनि नेपाली जनता खुसी भयो भने सम्पूर्ण नेपाली जनताले एउटा राजा राख्दैमा पनि ठुलो कुरा हुने होइन, राखिदिन्छन्। तर अपराध काम नगर। पद्मसुन्दर लावतीले खोल्दैको पार्टी खालि सेलरोटी पकाएर खाने, अहिले त हाम्रो लिम्बूको छोरो केपी बाको माइलो छोरो पो छ फेरि रोटी सेकेर खाने। कति रोटी घिच्नु परेको हो तपाईँले? कहाँ भ्रष्टाचारीको मुद्दा आएको छ राजेन्द्र दाई? तपाईँ जस्तो म त तपाईँ जस्तो चतुरे कुमाई भन्छन्। अब यो राजेन्द्र दाई भनेको त छ नि 88 कुमाई हो यो राजेन्द्र दाई भनेको त। यस्तो तरिकाले गेम खेल्छ, लुतुक्क माल खान्छ, यस्तो तरिकाले गेम खेल्छ, लुतुक्क माल खान्छ। कमल थापालाई थाहा छ कसरी खाँदैछ, उता कमल थापालाई डाह लाग्दैछ, अहिले राजेन्द्रले लिँदैछ है माल। एकचोटि पो मैले रथयात्रा गरेर मायाम्पाका खाएँ त अलिअलि माल आयो त आफ्नो भाइलाई टिकट पनि दिएँ, सभासद पनि बनाएँ भनेर। अहिले कमल थापा दाईलाई यति टेन्सन भएको छ राजेन्द्र लिङ्गदेनलाई देखेर कहिले निन्द्रै लाग्दैन, डिप्रेसनमा छ अहिले कमल थापा।
निन्द्रा लाग्दैन।
तपाईँलाई मैले ढाँटेको महाकसम भनेको पार्टी फुटाउन लाइन छन्, पार्टी फुटाउनलाई धन्न बाले नि गरिदिएको। यो ज्ञानेन्द्र साई एमाले लखेड्दा लखेड्दा, माओवादीले लखेड्दा लखेड्दा पुरा राजाको विरोध गरेर हिँड्थ्यो, पुरा के के बोल्थ्यो, हावातालमा बौलाको तरिकाले बोल्थ्यो, ल्याएर राजेन्द्र दाईसँग टक्काएर पार्टीमा मिसियो, माल खाएर अहिले र लिम्बूका छोरा ओलीबाकै माल खाँदैछ यसले, फेरि प्रचण्डजीकै माल खाँदैछ यसले, फेरि हाम्रै करको पैसा खाँदैछ आनन्दले, सुँगुरको पाठो जस्तो भएर हे हे कुराउटे सरकार, हे यो नगर बाबु हतियार तेरा कञ्चडमा राखिदिन्छ नेपाली जनताले। हेर बोलेको माननीय भएर लाज शरम लाग्दैन? संविधान मान्दिन भन्छ, यो भतुवालाई छिटो कारवाही गर प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, त्यो भित्रका सभासदले खोइ हेरेर बसेका छौ, लोकतन्त्रको खाँदैछ अनि म संविधान मान्दिनँ, कुराउटे सरकार भन्छ बौला जस्तो धामी बस्न गएको, जनतालाई सम्बोधन पनि छैन। भने यस्ता ठिटालाई ल्याएर अनि देश हाँक्न दिन्छु भन्ने हाम्रो पनि मूर्खता हो। यो विचार गर्नु होला। युवा आऊ देश बनाऊ भन्दै गर्नु न तपाईँहरू, युवा पनि हेर्नु कुन अलिक हर्क सम्पाकलाई पनि अझै धेरै हेर्नुपर्छ हामीले, बुझ्नुभयो नि? यहाँ त कोही जेल गइदिने, कोही फाइनेन्स लुटेर आउने, कोही राजावादी, कोही प्रजावादी, कोही इन्डियनवादी, कोही युरोपवादी, कोही यहाँ बर्बाद हुन्छ फेरि हुँदैन नि।
युवा भनेर मात्रै हुँदैन।
फेरि हामीले यही विश्वासी बुढाहरूलाई गर्नुको कारणले गर्दा आज धोकामा परेका होइनौँ। हाम्रा बाबुबाजेले यही गल्ती गरेर पापानचोटि एउटैलाई बनाइदिएर गल्ती गरेका होइन भने त्यो गल्ती दोबारा हाम्रो समयमा नहोस् भन्ने कुरा चाहिँ मेरो। कमल थापा डिप्रेसनमा गइसके राजेन्द्र लिङ्गदेनले माल खाएको देखेर, बुझ्नुभयो? त्यो त माल, यो आन्दोलन भनेको माल कमाउने ठाउँ हो। तपाईँ एउटा कुरा भन्नु, यी सामाजिक अभियन्ता कसरी चलेका होला? यिनको बिजनेस सोध्नु त के के छ कसको होइन।
तपाईँलाई थाहा होला नि कसरी चलेका छन्,
मलाई त म त यिनको नामै लिन जान्दैन, म त यिनलाई त गिदी लाग्न थाल्यो।
होइन? नाम नलिनु हो तर भन्नु कसरी चलेका छन्।
मैले त अब भनिसकेको छ नि त्यतातिरका युट्युब, आमा युट्युब र ती मिल्दा रहेछन् र माल कमाउँदा रहेछन्। हेर्नु, मैले तपाईँलाई ढाँटेको होइन, कति युट्युब त्यो कुरामा कार्य परेर जेलमा गइसके, कोही हिरासतमा छन्। राम्रा युट्युबको नराम्रा युट्युबले बदनाम गराउँदैछन्। हेर्नु, तपाईँहरू जस्ता मिडिया मतलबै छैन। आयो खिचो टक्क राम्रा राम्रा मान्छेका खिचो, देश र समाचार संसारलाई सुनाउने, गाली गुलोज केही छैन, आनन्दको इन्टरभ्यू। यो तरिकाको देश अगाडि कुर्सीमा बसे बोलेको मान्छे पेसरमा बोल्ने होइन नि त, आजाद भएर बोल्ने हो।
हिजो दिन त तपाईँ त्यस्तै बोल्नुहुन्थ्यो,
कसरी बोल्नु, कति उचाल्थे मलाई, कस्ता थियो हेर्नु त आफै मिडिया उनीहरू आफै हाल्थे फेरि।
अनि धेरैले भन्थे रवि बौला भन्थे कमेन्टमा, अनि त्यसो भन्थे क्या कमेन्टमा चाहिँ रवि बौला आएछ भन्थ्यो।
सुन्नु न सुन्नु न, हाल्थे पनि अनि भन्थे पनि फेरि अनि खिच्थे पनि फेरि। मैले त्यस्तालाई साइड लगाइदिइसकेँ मेरा दाजुभाइ, ती क्यामेरा ती व्यक्ति त मैले साइड लगाइसकेँ, त्यस्तालाई पनि मैले मिडिया भन्ने, त्यस्तालाई मिडिया भनेर हिँड्ने, भ्युज खाने, डलर कमाउने, अनि हामीलाई बेच्ने, अनि परतिर गएर कमेन्टमै उनीहरू नै लेख्थे कमेन्टमा है रवि बौला भनेर।
ए अब छोड्नु भयो त्यस्तोलाई।
मैले कति मिडियाका नामै छन् त्यहाँ कमेन्टमा पढेका भने यस्ता तरिकाका गणतन्त्र लोकतन्त्रमा यो फुल अधिकार दिएको चाहिँ फेरि छैन। तर म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने साइबर अलिक दह्रो बनाऊँ, जनता यस्ता भेडा मेरी आमा हिजो बिपीका पछाडि यिनै जनता, हेर्नु यहाँ गिरिजाका पछाडि यिनै जनता, गणेशमानका पछाडि, कृष्णप्रसाद बामे, झले, ओली, सेरे, प्रचण्डे सबका पछाडि यिनै जनता। अहिले तिनै बाहरूले तिनै बुढाहरूले बनाइदिएका युवाका पछाडि पनि यिनै जनता, दुर्गे प्रसाईका पछाडि। ल दुर्गे प्रसाईको एजेन्डा के थियो? त्यो जुन आन्दोलन गरेर पत्रकार जलाउने, जुन पत्रकार जलाइयो, त्यहाँ भाटभटेनी लुटियो, मान्छेका अफिस तोडफोड भयो, आन्दोलन चाहिँ के को थियो? आऊ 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 भन्दै भाग्ने आन्दोलन हो त्यो। कमान्डर हे भगवान, राजा ज्ञानेन्द्र बुढा ठुलो अप्ठ्यारोमा हुनुहुन्छ अहिले, बिचरा आनन्दले नागार्जुनमा बसिराख्नु भएको थियो। सुन्नु मिडिया दाजुभाइहरू, सुन्नु न सुन्नु, तपाईँहरूलाई एउटा कुरा थाहा छ, विश्वका धेरै देशमा नि 2-3 वर्ष 4 वर्ष 500 वर्ष भयो राजा गएको, अझै पनि त्यहाँ चिया पसल हुँदै नि एउटा झुन्ड हुन्छ, राजा त ल्याउनै पर्छ है भनेर, बुझ्नुभयो नि।
शीतल निवासमा हुनुहुन्छ।
त्यो पार्टी हो, राजेन्द्र दाईले राजा ल्याइदिने हो, आफै राजा बन्ने हो। राजेन्द्र लिङ्गदेनले राजा ल्याउने हो कि ऊ आफै राजा बन्ने हो? भाइ बुझ्नु पर्दैन राजा ज्ञानेन्द्रले। त्यही भएर कहिले पार्टी कार्यालय पनि आउनुहुन्न राजा, राजालाई मतलब छैन यो पार्टीको। यो त उहाँ राजा महेन्द्र हुँदा पनि यसरी नै लुटेर खान्थे, वीरेन्द्र हुँदा पनि लुटेर खान्थे, अहिले ज्ञानेन्द्र सरकारमा सत्तामा नहुँदा पनि उचालेर खायो। हेर्नु त्यो 90 वर्षको बुढो बिचरा, त्यसलाई किन दुर्गेलाई कमान्डर बनाउनु परेको?
ए जगमान गुरुङ
अनि हेर्नु त किन कमान्डर बनाउनु दुर्गेलाई?
होइन, दुर्गालाई कमान्डर त बनायो, तर फेरि अहिले राजाले त जगमान गुरुङलाई तोकिएको छ नि त नवराज सुवेदी पछाडि।
सुन्नु न, त्यो होइन क्या, हराउने कमान्डर थियो नि अर्को बाहुन, हराउने त बाहुनै हुन्छन् नि देश सिद्ध्याउने, तपाईँलाई थाहा छ काट्टो खाने बाहुनहरू, यिनी बाहुनले त सिद्ध्याउने हो त तपाईँको त्यो भण्डारी कि क्या अरे।
ए जे भन् भण्डारी।
अब मेन 90 वर्षको व्हिल चेयरमा हिँड्छ बुढो, दुर्गा प्रसादलाई कमान्डर बनाइदिएछ। मेरी आमा आरएसएसका माल खाएर तिमीहरूले योगी आदित्यनाथ 10जना गयो भने दिइहाल्छ।
तपाईँले सुवेदी भन्नुभयो होला, पूर्व पञ्चे सुवेदी।
सुवेदी उनले उसले त हो नि, अनि पुरा सबै कनेक्सन फिट गरिदिने, दुर्गे प्रसाईलाई कमान्डर बनाउने काम गरेकै उसैले।
अनि
के सोचायो यो बुढाको मर्ने बेलामा राजा फेरि आउँछन् भनेर? ए भगवान, म त रुवाउँ कि मरौँ कमान्डर। राजा जनताका आउने होइनन्, सुवेदीका, पर्सैका, साईका, लिम्बूका, यस्ताका राजा आउने हुन्। राजा त सम्पूर्ण नेपाली जनताका लागि पो आऊ, यही न नेता नेपाली जनताका न राजा नेपाली जनताका। त्यही भएको कारणले गर्दा म बारम्बार के भन्दैछु भने एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीलाई चाहिएको छ, यसको लागि लड्नुपर्छ। व्यवस्था आफैमा राम्रा हुन्, व्यवस्थालाई चलाउन नसक्ने शासकहरूको कारणले गर्दा हामी फ्रस्ट्रेसनमा जानु परेको, हामीलाई चाहिँ यो देशमा अर्थतन्त्रको डमाडोल हुनु परेको। त्यो हिसाबले गर्दा पुराना नेता सम्हालिँदैछन्, यिनीहरू हाँक्न खोज्दैछन्, लड्दैछन् भने यिनीहरू सँगसँगै लड्दै यिनीहरूलाई नि साथ र सपोर्ट गर्दै हामी अगाडि बढेर 84मा हामीले केही विकास र केही सन्देशहरू बाँड्न सक्छौँ भन्ने आश हामीले बोकेका छौँ भने हामीलाई राजा ल्याउने, व्यवस्था चेन्ज गर्ने, राजा बने त म आफै राजा बन्थेँ नि, मलाई सिरिपे टक्क लगाएर लगेर गद्दीमा राखिदियो न त मिडिया दाजुभाइहरू,
तपाईँको केस त केस लामो चाहिँ मिल्दैन, हाल्नु।
म काटिदिन्छु म राजा हुने भयो भने। मलाई राजा बनाउनु सिरिपेस लगाएर म त मलाई बनाउनु त ल म कपाल सपाल सबै काटिदिन्छु ल। मजाक कुरा गरिरहेछन्, राजा ल्याएर राखिदिन्छु भनेर दुई चारवटा दारेहरू बाटामा आएर तिन कुनेमा आएर भाटभोटिनी भोकै थियौ भने भतुवा हो प्रधानमन्त्रीसँग हामी भन्थ्यौँ, गृहमन्त्रीलाई भन्थ्यौँ, चन्दा उठाउँथ्यौँ, भतुवा दुर्गे पर्छ खाना नपाएका घिन लाग्दा मलाई लाज लाग्दैन?
हस्, thank you. हस्, thank you Raviji, thank you, thank you.
Thank you.